राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रमा सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। नेपालको संविधान र नेपालको सङ्घीय संरचना, नेपालको राजनैतिक विभाजन। पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो? 12वटा क्षेत्रमा विभाजन गरिएको थियो। भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 39 जिल्लामा। वीर शमशेरले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? 35 जिल्लामा। वीर शमशेरले कहिले नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए? विक्रम सम्वत 1952मा। राणाकालीन 35 जिल्लालाई कति किसिममा विभाजन गरिएको थियो? 3 किसिममा, गौडा, गोसारा र गढी गरी। गोसारा र गैडामा प्रमुखको रूपमा कसलाई नियुक्ति गरिन्थ्यो? बडा हाकिम। गढीको प्रमुखमा कसलाई नियुक्ति गरिन्थ्यो? कर्नेल र गभर्नर जनरललाई। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? विक्रम सम्वत 2018 वैशाख 1 गते। नेपाललाई कहिले 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो? विक्रम सम्वत 2029 असार 26 गते। नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो? विक्रम सम्वत 2037 आश्विन 26 गते। नेपाललाई कहिले 7 प्रदेश र 70 जिल्लामा विभाजन गरिएको थियो? विक्रम सम्वत 2072 असोज 3 गते। पृथ्वीनारायण शाहको पालामा नेपालमा रहेका 12वटा क्षेत्रहरू: 1 गोर्खा, 2 सल्यान धादिङ समेत, त्यसैगरी नुवाकोट लामी डाँडा 4मा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, दोलखा, मकवानपुर, माझ किराँत, पल्लो किराँत र चौडन्नी विजयपुर 12वटा रहे। राणाकालीन समयमा 35 जिल्लाहरूको विवरण। पहाडतर्फका 23 जिल्लाहरू: इलाम, धनकुटा, पूर्व नम्बर 1, पूर्व नम्बर 2 दोलखा, त्यसैगरी पूर्व नम्बर 3 रामेछाप, पूर्व नम्बर 4 भोजपुर, भक्तपुर, काठमाडौँ, ललितपुर, पश्चिम 1 मा नुवाकोट, पश्चिम 2 गोर्खा, पश्चिम 3 नम्बर लमजुङ, पश्चिम 4 नम्बर कास्की, पाल्पा, गुल्मी, बागलुङ, प्युठान, दैलेख, जुम्ला, सल्यान, डोटी, बैतडी, डडेलधुरा। तराईतर्फका 12 तहसिल जिल्लाहरू: चिसापानी, उदयपुर, वीरगञ्ज, महोत्तरी, सप्तरी, विराटनगर, झापा, पल्ली, माझखण्ड, शिवराज, कचहनी, दाङ, देउखुरी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। संविधान। कुनै पनि देशको मूल कानुनलाई के भनिन्छ? संविधान भनिन्छ। विश्वको पहिलो लिखित संविधान कुन हो? अमेरिकाको संविधान। विश्वको सबैभन्दा सानो संविधान कुन देशको रहेको छ? अमेरिका। अमेरिकाको संविधान कहिले निर्माण गरिएको हो? सन् 1787 सेप्टेम्बर 17मा। अमेरिकाको संविधान कहिले लागू भयो? सन् 1789मा। लिखित संविधान नभएको देश कुन हो? बेलायत हो। विश्वको सबैभन्दा ठुलो लामो संविधान कुन देश हो? भारत हो। भारतको संविधान कहिले जारी भयो? सन् 1950 जनवरी 26मा भएको थियो। संविधान बनाउने तरिकाहरू। संविधान सभाबाट। सन् 1791मा फ्रान्समा सर्वप्रथम संविधान सभाबाट संविधान निर्माण गरिएको। नेपालको पछिल्लो समयको संविधान पनि यसै प्रक्रियाबाट निर्माण गरिएको हो। 2. संवैधानिक सम्मेलनबाट। अमेरिकामा सन् 1789मा निर्माण गरिएको संविधान संवैधानिक सम्मेलनबाट निर्माण गरिएको हो। 3. जनमत सङ्ग्रहबाट। स्विजरल्यान्डले सन् 2000 जनवरी 1 देखि हुने गरी जनमत सङ्ग्रहबाट संविधान निर्माण गरेको हो। 4. आयोगबाट। नेपालमा विक्रम सम्वत 2004, 2015, 2047 र 2063मा निर्माण गरिएका संविधान आयोगबाट निर्माण गरिएका हुन्। 5. राष्ट्र प्रमुखबाट। नेपालमा विक्रम सम्वत 2007, 2019मा निर्माण गरिएका संविधान हुन्। नेपालको संवैधानिक विकासक्रम। नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकारको वैधानिक कानुन कहिले गरिएको हो? कहिले जारी गरिएको हो? विक्रम सम्वत 2004 साल माघ 13 गते गरिएको हो। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानुन 2004।
यो संविधान कहिलेदेखि कार्यान्वयन हुने भनिएको थियो? विक्रम सम्वत 2005 वैशाख 1 गते। नेपालको इतिहासमा जारी गरिएको तर लागू नभएको संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानुन 2004। नेपाल सरकारको वैधानिक कानुन 2004 मा कति भाग, धारा, अनुसूचीको व्यवस्था गरिएको थियो? 6 भाग, 68 दफा र क पेहरिस्त। त्यसैगरी यो संविधानमा मौलिक हकको व्यवस्था गरिएको र मौलिक हक कर्तव्यको समावेश गरिएको थियो। नेपाल सरकारको वैधानिक कानुन 2004 मा दुई सदनात्मक व्यवस्थापिका, जसमा तल्लो सदन राष्ट्रिय सभा र माथिल्लो सदन भारदारी सभा रहने उल्लेख गरिएको थियो। नेपाल सरकारको वैधानिक कानुन 2004 मा न्यायपालिकाको रूपमा के को व्यवस्था गरिएको थियो? प्रधान न्यायालय। त्यसैगरी नेपाल सरकारको वैधानिक कानुन 2004 मा कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो? प्रधान जाँचकी र दरखास्त परिषद गरी दुई संवैधानिक अङ्ग। नेपाल सरकारको वैधानिक कानुन 2004 मा 4 अनुसार राज्यको कार्यकारी अधिकार कसमा निहित रहने व्यवस्था गरिएको थियो? श्री 3मा। समग्रमा नेपाल सरकारको वैधानिक कानुन घोषणा 2004 माघ 13 गते, लागू 2005 वैशाख 1 गतेबाट लागू भएन, तर घोषणा गर्ने चाहिँ श्री 3 पद्म शमशेरबाट घोषणा गरियो। भाग, धारा र अनुसूची। त्यसै गरी 6 भाग 68 दफा क फेहरिस्त। निर्माणमा सहयोग भारतका श्री प्रकाश गुप्ताको नेतृत्वमा, अध्यक्ष सिंह शमशेर जबरा। नेपालको अन्तरिम शासन विधान 2007। नेपालमा जारी गरिएको दोस्रो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007 हो। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची रहेका थिए? 7 भाग 74 अनुसूची, 7 भाग 74 धारा र 1 अनुसूची रहेका थिए। त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 मा राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। न्यायपालिकाको रूपमा के को व्यवस्था गरिएको थियो? प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 मा कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो? लोकसेवा आयोग, महालेखा परीक्षक र निर्माण आयोग गरी 3 संवैधानिक अङ्गहरू रहेका थिए। त्यसै गरी यस संविधानमा मौलिक हकहरूको व्यवस्था समेत गरिएको थियो। नेपालको अन्तरिम शासन विधान 2007 बमोजिम राज्यको कार्यकारी अधिकारी कसमा निहित रहेको थियो? श्री 5 मा निहित थियो। नेपालको अन्तरिम शासन विधान 2007 मा 7 बमोजिम राज्यको कार्यकारी अधिकार कसमा निहित थियो भन्दाखेरि चाहिँ श्री 5 मा थियो भने। त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 मा कति सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो भन्दाखेरि एक सदनात्मक व्यवस्थापिका। त्यसै गरी समग्रमा नेपालको अन्तरिम शासन विधान घोषणा मिति 2007 चैत्र 17 गते हो भने लागू चाहिँ 2007 चैत्र 29 गते हो। घोषणाकर्ता चाहिँ श्री 5 त्रिभुवन हुन्। भाग, धारा र अनुसूची 7 भाग 74 धारा र 1 अनुसूची रहेका थिए। नेपालको अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2015 फागुन 1 गते गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2015 कसबाट जारी गरिएको थियो? कसबाट जारी गरिएको थियो भन्दाखेरि श्री 5 महेन्द्रबाट। राजाले जनतालाई दिएको शाही उपहार भनेर कुन संविधानलाई भनिन्छ? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम कार्यकारी अधिकार कसमा निहित थियो? श्री 5 मा थियो। त्यसै गरी राजाले जनतालाई दिएको शाही उपहार भनेर संविधानलाई चिनिने चाहिँ नेपाल अधिराज्यको संविधान 2015 हो। त्यस्तै गरी यस संविधानमा प्रतिनिधि सभा र महासभा गरी दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो। नेपाललाई संवैधानिक राजतन्त्र सहितको हिन्दू अधिराज्यको रूपमा स्थापित गरेको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। देवनागरी लिपिमा रहेको नेपाली भाषालाई नेपालको राष्ट्रभाषाको मान्यता दिने संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। यस संविधानमा मौलिक हकहरूको व्यवस्था गरिएको थियो। यस संविधानमा महालेखा निरीक्षक र निर्वाचन आयोगको व्यवस्था गरिएको थियो।
यस संविधानमा महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरिएको थियो भने समग्रमा नेपाल अधिराज्यको संविधान 2015 घोषणा मिति 2015 फाल्गुन 1 गते राजा महेन्द्रबाट लागू चाहिँ तत्काल धारा 73 र 75 पूर्ण रूपमा लागू विक्रम सम्वत 2016 असार 16मा भएको थियो। घोषणाकर्ता चाहिँ नि श्री 5 महेन्द्र हुन्। भाग धारा र अनुसूची 10 भाग 77 धारा र अनुसूची नभएको। अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह रहेका थिए।